ज्योति मगर नाम कसले राखिदिनु भएको हो?
मैले आफैले।
खास व्यक्ति अथवा प्रेमीले के भनेर बोलाउनुहुन्छ?
भुन्टी।
ए हुन्टी। तपाईँलाई कुन चाहिँ नामले चाहिँ बोलाउँदा रिस उठ्छ?
आमाले घने भन्दा एकदम रिस।
तपाईँको प्रेम सम्बन्ध कति समयदेखि चलिरहेको छ?
कुन चाहिँ प्रेम सम्बन्ध भन्ने कुरा हो होइन, 5-6 वर्ष भयो होला।
आफ्नो शरीरको कुन चाहिँ अङ्ग एकदमै सेक्सी लाग्छ?
भन्नेले चाहिँ अब ब्रेस्ट नै भन्छ।
यदि बिहान उठ्दा तपाईँ पुरुष बन्नुभयो भने पहिलो पटक कसलाई भन्नुहुन्छ?
करिश्मा दिदीलाई,
नजरमा। तपाईँलाई कुन चाहिँ नेतासँग डेट जान मन छ?
गगन थापासँग। आफ्नो बाहेक मलाई जन्मदिन मेरो छोरा।
यौन र चुम्बनमा रोज्नु पर्यो भने तपाईँ के रोज्नुहुन्छ? मद्यपान गरेर कहिल्यै तपाईँ कुनै पुरुष साथीको रुममा छिर्नु भएको छ?
केटी केटीहरू भएर चाहिँ धेरैचोटि छिराएको छ। कपडा खोलेर चलेको कि गीत गाएर चलेको भन्ने क्वेसनले मलाई एकदम वाक्क लाग्छ सबभन्दा।
तपाईँलाई कसको नेकेड फोटो हेर्न मन छ?
ऐश्वर्या राईको हेर्न मन छ। म यो नै रोज्छु नि, सबै समग्रमा पर्ने।
रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ। रमाइलो छमा म उत्सव 80 प्रश्नसहित उपस्थित भइसकेको छु र आज 80 प्रश्नको सामना गर्नको लागि आउनु भएको छ नेपाली लोक साङ्गीतिक क्षेत्रकी पटका यानि कि ज्योति मगर। स्वागत छ ज्योतिजी रमाइलो छमा।
धन्यवाद।
के छ हालखबर, आराम हुनुहुन्छ?
हजुर।
नयाँ नौलो?
हजुर, नयाँ नौलो त्यस्तो खास केही छैन, सबै पुरानै छ।
नयाँ नौलो पुरानै छ? पुरानो के कस्तो भइरहेछ?
हजुर, पुरानो त्यो जति हुन्छ नि खारिन्छ त्यति त्यो सुन प्योर हुँदै आउँछ भने जस्तो एकदम प्योर हुँदै आइरहेछ।
खारिँदैछ।
हजुर,
ठिक छ, तपाईँ 80 प्रश्नको लागि तयार हुनुहुन्छ?
म एकदम तयार छु।
ओके, तपाईँलाई पहिलो प्रश्न छ, यो ज्योति मगर नाम कसले राखिदिनु भएको हो र?
मैले आफैले, म आफ्नो ज्योतिष आफै हो नामको विषयमा चाहिँ।
भनेपछि पहिला के थियो नाम?
पहिला बिना थियो मेरो नाम।
बिनाबाट ज्योति भन्नुभयो।
हजुर,
तपाईँलाई दोस्रो प्रश्न छ, साथीहरूले तपाईँलाई के भनेर जिस्काउँछन्?
डल्ली भुन्टी पनि भन्छन् एक दुईजनाले चाहिँ।
घरमा एक दुईजना। ओके, घरमा के भनेर बोलाउनुहुन्छ?
खोइ आमाले,
आमा बुवा लगायत?
बुवाले कान्छी भन्नुहुन्छ, अनि आमाले चाहिँ घने भन्नुहुन्छ, अनि भाइले कान्छी भन्छ, त्यस्तै। अनि बोहीले बजैले चाहिँ बामु भन्नुहुन्छ। मेरो टन्नै छ मेरो नाम।
धेरै नाम छ।
हजुर।
खास व्यक्ति अथवा प्रेमीले के भनेर बोलाउनुहुन्छ?
भुन्टी।
ए हुन्टी भनेपछि प्रेमी हुनुहुन्छ। तपाईँलाई कुन चाहिँ नामले चाहिँ बोलाउँदा रिस उठ्छ?
मलाई खास नाम जे राख्दा पनि हुन्छ। बच्चा हुँदा चाहिँ फेरि चाहिँ आमाले घने भन्दा एकदम रिस उठ्थ्यो। अहिले चाहिँ उठ्दैन, माया लाग्छ अहिले चाहिँ।
अहिले चाहिँ भन्नु पनि हुन्न होला सायद।
भन्नुहुन्छ अहिले नि।
यदि तपाईँ गायन क्षेत्रमा नभएको भए कुन चाहिँ क्षेत्रमा हुनुहुन्थ्यो होला?
मैले सोचेको छैन।
आफ्नो एउटा खराब बानी के लाग्छ तपाईँलाई?
आफ्नो खराब बानी चाहिँ मेरो टाइमिङ एकदम खराब छ हुन्छ नि, आफूले मिलाएको सेड्युलमा आफै सकिरहेको हुँदैन कि।
आफ्नो गोप्य कुरा कसलाई सेयर गर्नुहुन्छ?
गर्छु।
कसलाई?
यस्तो हुन्छ, गोप्य कुरा पनि कुनै गोप्य कुरा चाहिँ साथीलाई भनिन्छ, कुनै गोप्य कुरा चाहिँ घरमा भनिन्छ आमालाई, कुनै गोप्य त्यो कुरा अनुसार फरक पर्छ।
कुरा अनुसार फरक फरक छ होइन? तपाईँ आमा र बुवामध्ये कसको धेरै प्यारी हुनुहुन्छ?
आमा होइन, म त दुईजनाकै हो।
आमा। प्यारी।
हजुर,
ओके, घरमा दाजुभाइका कतिजना सन्तान छन्?
मेरो भाइको 3वटा बच्चा छ। हजुर, दाजु हुनुहुन्न।
भाइको दाजु हुनुहुन्न? ओके, तपाईँको प्रेम सम्बन्ध कति समयदेखि चलिरहेको छ?
होइन, यस्तो चाहिँ यसको चाहिँ जवाफ नदिउँ होला, कुन चाहिँ प्रेम सम्बन्ध भन्ने कुरा हो होइन, लेटेस्ट कि पहिलाको?
लेटेस्ट भन्नु पर्यो, लेटेस्ट प्रेम सम्बन्ध।
लेटेस्ट चाहिँ यस्तो छ, अब ठ्याक्कै अब अफिसियल्ली यही यही भनेर भन्न मिल्दैन। देश चिनीको चिनजान गरेर भएको 5-6 वर्ष भयो होला।
वाह, कति धेरै लामो समयदेखि रहेछ। तपाईँलाई कुन चाहिँ कुराले एकदमै रोमान्टिक बनाउँछ?
साथीहरूसँग ह्याङआउट गर्ने अनि एकदम जोक्स सोक्सहरू मार्ने, त्यो अजिब अजिबको हरकतहरू गर्ने कुराले चाहिँ एकदम ह्याप्पी बनाउँछ।
ओके, घरमा एक्लै बस्दा के गर्नुहुन्छ?
Mobile, internet, YouTube
okay, कहिले पूर्व प्रेमीसँग भेट गर्नु भएको छ?
छ।
छ।
त्यसरी नियत बस होइन, जम्का भेट चाहिँ भएको छ।
जम्का भेट भएको छ। कुनै फ्यानसँग अहिलेसम्म डेट जानु भएको छ?
छैन,
छैन। कुनै फ्यानले तपाईँलाई नेगेटिभ मेसेज गरेका छन्?
टन्नै टन्नै छ।
टन्नै छन्। नर्मल्ली के भनेर गर्छन्?
नर्मल्ली चाहिँ हुन्छ नि, के अरे मसँग बस्न मिल्छ, म एकदमै माया गर्छु टाइपको हुन्छ नि।
ओके, तपाईँ कुन चाहिँ रियल जोडीको फ्यान हुनुहुन्छ?
उदय मनिला सोताङ।
ओके, मिडियामा ज्योति मगर भल्गर भनेर आउँदा कस्तो लाग्छ?
डेफिनेटली दुःख लाग्छ।
ओके, अनलाइन र म्यागजिनमा कुन चाहिँ मिडिया रोज्नुहुन्छ?
अहिले अनलाइन।
अनलाइन। आफ्नो शरीरको कुन चाहिँ अङ्ग एकदमै सेक्सी लाग्छ?
खास मलाई मेरो त कुनै पनि त्यस्तो सेक्सी नै लाग्दैन खासमा, तर ठिकै छु जस्तो लाग्छ। त्यो भएर
तर भन्नेले कुन चाहिँ सेक्सी भन्छन्?
भन्नेले चाहिँ अब ब्रेस्ट नै भन्छ।
ओके, पहिलो चुम्बन कसलाई गर्नुभएको थियो याद छ?
याद छैन।
छैन। तपाईँ कसको एकदम डाइहार्ड फ्यान हुनुहुन्छ?
धेरैजनाको छु म, त्यो एकजनाको भन्न सक्दिनँ।
ओके, आफ्नो शरीरको कुन चाहिँ अङ्ग मन पर्दैन?
मलाई मेरो खुट्टा मन पर्दैन मलाई एकदमै।
किन?
खै एकदम हुन्छ नि ठुलो छ कि, नर्मल केटीहरूको भन्दा एकदम ठुलो छ कि, त्यसैले।
ओके। लोकदोहोरी क्षेत्रको कुन चाहिँ व्यक्तिसँग तपाईँको क्रस छ?
लोकदोहोरी क्षेत्रको बेस्ट फ्रेन्ड हो, तर क्रस चाहिँ पहिलेदेखि नै मलाई एकदमै मनपर्ने, अहिले पनि मनपर्ने, जहिले पनि मनपर्छ, रामजी खाँड नै हो।
ओके, मन नपर्ने सेलिब्रेटी कोही हुनुहुन्छ?
मन नपर्ने सेलिब्रेटी हुनुहुन्न।
ओके, कुन काम गर्दा सहज लाग्छ तपाईँलाई?
आफूले गर्ने काम। स्टेजमा गीत गाउन सहज लाग्छ मलाई।
ओके, अहिलेसम्म कसैलाई झापड हान्नु भएको छ?
त्यस्तो नियत बस हानेको छैन, फाइट पर्दाखेरि भयो होला, थाहा छैन।
ओके। यदि बिहान उठ्दा तपाईँ पुरुष बन्नुभयो भने पहिलो पटक कसलाई भन्नुहुन्छ होला?
हजुर हजुर, ए म पुरुष भएँ भनेर खै राम्री केटीलाई नै भन्नु पर्ला है।
को छ तपाईँको नजरमा?
करिश्मा दिदीलाई म पुरुष भएँ करिश्मा दिदी होइन डेट गरौँ भन्थ्यो होला म। त्यस्तो मनपर्छ कि मलाई।
ओके, तपाईँ एक दिनको लागि आफ्नो आमा बन्नुभयो भने के गर्नुहुन्छ?
मेरो आमा भएँ भने एक दिनको लागि भएँ भने चाहिँ म आमाले जस्तो दुःख गर्दिनँ थिएँ। एक दिन चाहिँ म चिल मार्थेँ, सब सन्तानहरू सब बिर्सेर म आफ्नो लागि टाइम छुट्याउँथेँ म। मेरो आमाले जो अहिलेसम्म गर्नु भएको छैन।
ओके, लोकदोहोरी क्षेत्रको तपाईँलाई के कुरा मन पर्दैन?
लोकदोहोरी क्षेत्रको एकदमै जस्तै जुन पनि एउटा गीत चल्यो भने सबैले त्यही खालको गर्ने, त्यो चाहिँ मलाई मन पर्दैन।
ओके, कुनै एकजना सेलिब्रेटीको जीवन जिउनु पर्यो भने तपाईँ कसको जीवन जिउन चाहनुहुन्छ?
म राजेश हमालको।
ओके, तपाईँलाई कुन चाहिँ नेतासँग डेट जान मन छ?
गगन थापासँग।
सम्झना बुढाथोकी र शङ्कर विशीको एउटा एउटा गोप्य कुरा के थाहा छ तपाईँलाई?
एउटा एउटा गोप्य कुरा सम्झना दिदीको चाहिँ गोप्य कुरा चाहिँ सम्झना दिदीको बोयफ्रेन्ड अब एक्सको बारेमा थाहा छ। अनि रिसेन्ट त थाहा छैन, तर जो मलाई थाहा छ त्यो खास अरूलाई थाहा छैन होला।
रिसेन्ट? ओके, अनि
अनि रिसेन्ट के अरे शङ्कर दाईको चाहिँ
एक्समा भनिदिनुहोस् है, निशा दिदी सुन्नुहुन्छ।
होइन एक्स छैन, शङ्कर दाईको चाहिँ खासै गोप्य कुरा थाहा छैन मलाई। शङ्कर, किनकि शङ्कर दाईको जति पनि थाहा छ सबैलाई थाहा हुने नै मलाई थाहा छ। त्यसैले
सबैलाई थाहा भएको र तपाईँलाई पनि थाहा भएको के छ?
त्यो एकदम हँसाउनु पर्ने कि त्यो हुन्छ नि, अनि ए बाकस हल्लाउ भन्नेवाला चाहिँ हुन्छ नि, त्यो सबैलाई थाहा छ।
ओके, तपाईँको फेभरेट निर्देशक को पर्नुहुन्छ? Music video director.
होइन, यो त गीत अनुसार हुन्छ, भन्न सक्दिनँ।
तपाईँले भर्खरै काम गर्नुभएको कुन चाहिँ निर्देशकसँग छ?
भर्खरै काम गरेको क्रान्ति केसीसँग।
ओके, तपाईँलाई कुन चाहिँ गायकसँग दोस्ती गर्न मन छ?
गायकहरूसँग मेरो अलमोस्ट सबैसँग दोस्ती नै छ। त्यस्तो दोस्ती
तर पनि गहिराइमा पुगेर दोस्ती गर्न मन लागेको?
मलाई रबिन तामाङ दाईसँग दोस्ती गर्न मन छ, एकदम बिन्दास लाग्छ मलाई दाई।
ओके। ओके, तपाईँलाई कस्तो खालको केटा मन पर्दैन?
मन नपर्ने एकदम आफ्नो बारेमा बढ्ता त्यो बढाइ चढाइ कुरा गर्नुपर्ने केटाहरू हुन्छन्, सो अफ गर्नुपर्ने, म यस्तो, मैले यो गरेँ त्यो गरेँ भने आफ्नै बारेमा भनिरहेको हुन्छ, त्यस्तो केटाहरू मलाई पटक्कै मन पर्दैन।
ओके, आफ्नो बाहेक तपाईँलाई अरू कसको जन्मदिन याद छ?
आफ्नो बाहेक मलाई जन्मदिन मेरो छोराको छोरा, दिदीको छोरा सुजनको जन्मदिन याद छ, साउनको 20 गते पर्छ।
कहिले पर्छ?
त्यसले गर्दा त्यसले मलाई जहिले आन्टी जो बर्थडे आउन लाग्यो भने 2 महिना अगाडिदेखि नै भनिरहेको हुन्छ, त्यसले गर्दा याद छ।
ओके, भनेपछि आइरहेछ असार साउन।
होइन, दुईजना छ छोराहरू, तर अर्को चाहिँ असोजको 10 गते हो क्यारे। त्यति धेरै ऊ त्यति धेरै बर्थडे मनाउनलाई गर्दैन, त्यो भएर उसको चाहिँ थाहा छैन। ठुलो छोराको चाहिँ बसन्तको, सानोको चाहिँ साउन 20 गते ठ्याक्कै याद हुन्छ मलाई।
ओके, अहिलेसम्ममा तपाईँसँग भएको महँगो सामान के छ?
मसँग अहिले खास महँगो सामान नै छैन होला जस्तो लाग्छ। स्कुटी थियो, अब त्यो कपाडको मूल्यमा जाने भइसक्यो होइन।
घर बनाउनु भएको छ क्यारे, कति पऱ्यो घर बनाउँदा? त्यो पनि आफूसँग भएकै सामान हो।
हजुर सामान, हजुर घर छ भनौँ न,
घर छ, कति करोडको?
करोडमा नजाउँ, सानो झुपडी छ सानो।
ओके, ए तपाईँलाई 40 नम्बरको प्रश्न छ, चन्द्रमामा जानुभयो भने कसलाई सँगै लिएर जान चाहनुहुन्छ?
खास चन्द्रमामा जान्न म
जान चाहनुहुन्न भनेपछि लाने कुरै भएन।
जाँदै जान्दिनँ म चन्द्रमामा।
सार्वजनिक रूपमा तपाईँलाई कसैले जिस्काएका छन् अहिलेसम्म?
छ एकदम धेरै।
ओके, नर्मल्ली के भनेर जिस्काउँछन्?
नर्मली ओइ ज्योति मगर होइन भन्छ, फेरि मलाई मेरो साथीले पनि भन्छ त्यो सब प्रायः कलाकारहरू पर्दामा अर्कै देख्छ, अगाडि अर्कै देख्छ भन्छ होइन। मलाई चाहिँ ठ्याक्कै चिन्छ कि मान्छेले बाटोमा प्रायः ओइ ज्योति मगर होइन, ओइ ज्योति मगर नै भन्छ प्रायः।
ओके, यौन र चुम्बनमा रोज्नु पर्यो भने तपाईँ के रोज्नुहुन्छ?
भन्नाले यौनभित्रै पर्दैन र चुम्बन पनि।
तपाईँ के रोज्नुहुन्छ? तपाईँ अनुसार पर्छ।
म यौन नै रोज्छु नि, सबै समग्रमा पर्ने।
आफ्नो बाहेक अरूले गाएको मनपर्ने कुनै गीत छ?
मनपर्ने गीत मलाई मन नै अरूले गाएको एकदम मनपर्छ।
अहिले कुन चाहिँ गीत मन परिरहेछ?
अहिले पछिल्लो समयमा चाहिँ मलाई के अरे एकछिन शिव परियार दाईको गीतहरू एकदम मन परिरहेछ मलाई। के अरे उसको सुगम दाईको गीतहरू पनि एकदम मनपर्छ। अनि मायाले बोलेको भन्ने गीत एकदम धेरै सुन्छु। शिव परियार दाईको आँसुको अर्थ के थाहा, यो पनि सुनिरहन्छु, यही मनपर्छ रिसेन्टली भनौँ न।
ओके, मनपर्ने नेपाली नायक को हुनुहुन्छ तपाईँलाई?
नेपाली नायक पहिला त मलाई श्रीकृष्ण दाई एकदमै मनपर्थ्यो, अनि टन्नै हुनुहुन्छ, सबै मनपर्छ, यही भन्ने छैन।
ओके, तपाईँ आफूलाई सारीमा कतिको सहज फिल गर्नुहुन्छ?
एकदमै असहज फिल गर्छु मलाई, बरु मलाई जेल हालिदिनु तर साडी लाउन चाहिँ नभन्नु त्यस्तो लगाएको छु, डान्स पनि गरेको छु।
ओके, तर केही म्युजिक भिडियोमा तपाईँले लगाउनु भएको छ। ओके, तपाईँलाई घरको कुन चाहिँ ठाउँ मन पर्दैन?
घरको कुन चाहिँ ठाउँ भन्नाले
कुन चाहिँ एरिया हुन्छ नि, जस्तो कसैलाई गार्डन मनपर्ने हुन्छ अथवा कसैलाई घर पछाडि मन नपर्ने हुन्छ, कसैलाई कौसीमा बस्न मन नपर्न सक्छ होइन?
होइन, मलाई त मनपर्छ, छैन सबै मनपर्छ।
ओके, सबै ठाउँ मनपर्छ। तपाईँले कहिल्यै ड्रग्स सेवन गर्नुभएको छ?
छैन।
छैन। मद्यपान गरेर
गाँजा ड्रगमा आउँछ कि आउँदैन? आउँदैन।
गाँजा ड्रग्स त्यो पनि वान काइन्ड अफ ड्रग्समै होला।
ड्रगमा आउँछ आउँदैन होला, शिवरात्रिमा छ।
ओके, भनेपछि सेवन गर्नुभएको छ। मद्यपान गरेर कहिल्यै तपाईँ कुनै पुरुष साथीको रुममा छिर्नु भएको छ?
पुरुष साथीको रुममा एक्लै त छिरेको छैन, तर हामी केटी केटीहरू भएर चाहिँ धेरैचोटि छिरेको छ। डिस्टर्ब गरौँ न आज, एकदम हिम्मत आउँछ नि त, यो केटाहरूलाई चाहिँ आज डिस्टर्ब हानौँ भनेर राति खाएर चाहिँ धेरैचोटि छिरेको छ।
ओके, आफ्नो पूर्व प्रेमीलाई सम्झेर कहिले फोन गर्नुभएको छ?
छैन छैन, म एकदमै त्यस्तो हुन्छ नि सम्झनै चाहन्न।
छैन।
जब बिर्सिसकेपछि बिर्सिन त्यत्रो गाह्रो भइसक्यो भनेपछि त्यो सम्झ।
छोडेपछि सम्झन चाहनुहुन्न। ओके, तपाईँलाई कुन चाहिँ जनावरदेखि डर लाग्छ?
सर्प।
सर्पदेखि। Same pinch. यदि तपाईँ अञ्जली अधिकारी भइदिएको भए के गर्नुहुन्थ्यो होला?
अञ्जली अधिकारी भइदिएको भए चाहिँ हुन्छ नि, त्यही डान्स नै गरिरह हुन्थेँ, एक्टिङ गरिरह हुन्थेँ, अझै बोल्ड भएर आउँथेँ I think.
ओके, ए अझै बोल्ड, तर त उहाँको बिहाइन्ड the सिनको फोटोहरू बोल्ड बोल्ड नै आइरहेछन् होइन?
हजुर हजुर, होइन भन्नाले लाइक पर्सनालिटी पनि हुन्छ नि, अब बोल्दाखेरि उहाँले मसिनो स्वरले बोल्नुहुन्छ नि त, अझ त्योभन्दा बोल्ड भएर बोल्थेँ होला जस्तो लाग्छ मलाई।
ओके, तपाईँ कुन चाहिँ नायकलाई आफ्नो पिता बनाउन चाहनुहुन्छ?
आफ्नो पिता शिवश्रेष्ठ दाईलाई बनाउँथेँ होला।
ओके, तपाईँलाई कुन चाहिँ प्रश्नले वाक्क लगाउँछ?
यो हुन्छ नि कस्तो तपाईँ कपडा खोलेर चलेको कि गीत गाएर चलेको भन्ने क्वेसनले मलाई एकदम वाक्क लाग्छ, सबभन्दा दिक्क लाग्ने हुन्छ नि।
ओके, चले चाहिँ के गर्यो त खासमा?
चलेको चाहिँ यसरी हल्लिएर चलेको।
ओके, तपाईँको फेभरेट कलर कुन चाहिँ हो र किन?
मेरो कलर फेभरेट ब्लू अनि ब्ल्याक रेड।
ओके। ओके, पार्वती राईले सुधार गर्नुपर्ने बानी के देख्नुहुन्छ तपाईँ?
पार्वती राईले सुधार गर्नु पर्ने बानी, सबै बानी राम्रै छ उसको। उसले चाहिँ सुधार गर्नुपर्ने बानी, उसको पनि टाइमिङ राम्रो छैन।
ओके।
मैले भिजा एप्लाई गर्न जाँदाखेरि केयर गरेको छु, टाइमिङ राम्रो छैन उसको पनि।
ओके, तपाईँ कस्तो प्रकारको गीत गाउन सक्नुहुन्न?
म त्यो एकदम हेभी हुन्छ नि त्यो क्लासिक गीतहरू, शास्त्रीय गीतहरू गाउन सक्दिनँ।
ओके, पहिलो डेट कहाँ जानुभएको याद छ? छैन।
छैन।
फोनमा सबभन्दा धेरै गफ कोसँग हुन्छ?
खास फोनमा मलाई एकदम इरिटेट लाग्छ, मलाई फोनमा कुरा गर्न भयो भने पनि मेरो केटी साथी नैसँग हुन्छ होइन। त्यस्तो केटी साथीहरू चाहिँ एकजनाको भन्न सक्दिनँ, दुई तिनजना छ मेरो बेस्ट फ्रेन्डहरू, उनीहरूसँग चाहिँ धेरै लामो लामो गफ हुन्छ, धेरै गोप्य गोप्य कुराहरू हुन्छ, धेरै सेयर गर्न नमिल्ने कुराहरू पनि सेयर गरिरहेको हुन्छु। मेरो चाहिँ प्रायः केटीहरूसँगै हुन्छ।
ओके, पहिलो गीत कति वर्ष हुँदा रेकर्ड गराउनु भएको थियो?
म वर्ष चाहिँ याद छैन मलाई। पहिलो गीत चाहिँ मन किन टाढा भयो भन्ने एल्बम थियो मेरो आफ्नै, यो 64 सालतिर थियो।
ओके, आफ्नो एउटा फ्लप गीत कुन चाहिँ छ याद छ तपाईँलाई?
होइन, फ्लप गीत त मेरो पहिलाको त्यो मन किन टाढा भयो, मायासँग भन्ने गीतहरू सब सुपर फ्लप गीतहरू हुन्।
ओके।
अहिलेसम्म पनि दराजमा डिबी छ मेरो मसँग।
ओके, तपाईँलाई के कुराले एकदमै धेरै खुसी गराउँछ?
मलाई एकदमै धेरै खुसी लाग्ने भनेकै स्टेज र क्राउड हो।
ओके, आफूलाई कुन चाहिँ पहिरन एकदमै असुहाउँदो लाग्छ तपाईँलाई?
साडी नै हो मलाई।
ओके, साडी चाहिँ सुहाउँदैन जस्तो लाग्छ।
हजुर, मलाई चाहिँ त्यस्तो लाग्छ।
ओके।
होइन, पहिला पातली हुँदा चाहिँ सुहाउँथ्यो, पहिला पातली पनि थिएँ नि म, 45 केजीको पनि थिएँ म।
ए, तपाईँ पातली पनि हुनुहुन्थ्यो?
पहिलाको भिडियोहरू हेर्नु त मेरो उइमिलाको सिन्कीमा नि म पातली नै छु।
ओके। ओके, तर यो फेस चाहिँ बब्ली बब्ली नै देख्नु।
हजुर हजुर, यो चाहिँ
ओके, तपाईँलाई कुन चाहिँ सेलिब्रेटीसँग च्याट गर्न मन छ?
छैन त्यस्तो च्याट गर्नु मन त, कोसँग गर्नु मन छ र? छैन।
छैन। पछिल्लो समय कहिले रुनु भएको थियो तपाईँ, याद छ?
छ।
किन?
भन्नु मिल्दैन अहिले, हिजो भर्खरै थियो।
ए, हिजो भर्खर रुनु भएको थियो। ओके, तपाईँलाई कुन चाहिँ कुरालाई लिएर चाहिँ रिग्रेट छ आफ्नो लाइफमा, पश्चाताप?
मलाई खास लाइफमा मैले गरेको कुनै पनि कुराप्रति मलाई रिग्रेट छैन, तर कहिलेकाहीँ चाहिँ रिलेसनसिपको मामिलामा चाहिँ म रिग्रेट फिल गर्छु, ला बेकारमा नगरी नै हुन्छ होला, अब सिङ्गल लाइफ रक्स भन्छ नि त होइन, त्यस्तो खालको फिलिङ्स चाहिँ आउँछ कहिलेकाहीँ।
ओके, आफ्नो शरीरको कुन चाहिँ अङ्ग परिवर्तन गर्न चाहनुहुन्छ?
मेरो शरीरको म त्यो पातली हुन मन छ मलाई।
ए ओके, मोटोपन कम गर्न मन छ।
हजुर, मोटोपन हजुर कम गर्नु मन छ।
शरीरमा कहीँ टाटु खुवाउनु भएको छ तपाईँले?
छैन।
छैन। पछिल्लो पटक कुन चाहिँ नराम्रो गीतको भिडियो हेर्नु भएको थियो, याद छ?
पछिल्लो पटक नराम्रो गीतको भिडियो एकछिन है, होइन त्यो हाँस्छु अनि बिर्सिहाल्छ कि, याद छैन।
ओके, हेर्नु चाहिँ भएको थियो तर।
मैले धेरै नै हेरेर आउँछु त्यस्तो हुन्छ नि।
तपाईँलाई पूर्व प्रेमीले दिएका उपहारहरू के गरिराख्नु भएको छ?
छैन।
छैन। दिएको थिएन अथवा दिएको उपहारलाई के गर्नुभयो?
दिएकोहरू थियो, अब खास लुगासुगाहरू थियो, अब त्यो त पुरानो हुँदै जाँदा पुरानो भयो होला नि जस्तो लाग्छ। अरू त्यस्तो खालको उपहारहरू केही पनि छैन।
ओके, तपाईँलाई अहिलेसम्म कुनै महिलाले प्रेम प्रस्ताव राखेका छन्?
छ, दुई तिनजनाले छ।
छ। ओके, यदि तपाईँ लेस्बियन हुनुभयो भने कसलाई पार्टनर बनाउनुहुन्थ्यो होला?
म लेस्बियन भएँ भने चाहिँ मैले पार्टनर अलिकति राम्रो राम्रो केटीलाई नै बनाउँथेँ होला बनाउन चाहिँ, तर कसलाई बनाउँथेँ? अञ्जली अधिकारीलाई नै बनाउँथेँ होला।
ओके।
सोझी सोझी लागेको छ, फसाउन सजिलो हुन्छ नि, कन्भिन्स गर्नु जसलाई सजिलो। अहिले हल्का सोझो हेरेर के कन्भिन्स गर्न त अलिक गाह्रो हुने भयो लेस्बियन भएपछि होइन, त्यो भएर।
सम्झना बुढाथोकीहरूको नोट।
सम्झना दिदीहरूको नो चान्स, दिदीहरू त कागको फुल चोर्ने जस्तो छ।
ओके, यदि तपाईँको श्रीमान समलिङ्गी पर्नुभयो भने के गर्नुहुन्छ?
समलिङ्गी पर्नुभयो भने बेस्ट फ्रेन्ड हुन्थ्यो होला पछि चाहिँ। अनि त्यसपछि हामी आफ्नो पार्टनर खोज्थ्यौँ, ल है हामी अनि बेलुका चाहिँ भेट परेको के के गरिस् त आज भनेर हुन्छ नि, दुवैजना डेट जान्थ्यो नि आउँथ्यो फेरि।
ए वा। ए ओके, ज्योति मगर नाङ्गै भइन् भन्ने हेडलाइन आयो भने के गर्नुहुन्छ तपाईँ?
भएकै भएर कि नभएको आयो भने, नभएको आयो भने त केही फरक पर्दैन,
भागै।
भएकै आयो भने चाहिँ लास्ट गाह्रो हुन्थ्यो।
कसरी थाहा पाएछन् भनेर होइन? कहिले तपाईँले एडल्ट फिल्म हेर्नु भएको छ?
छ।
हेर्नु भएको छ है?
होइन, त्यो धेरै फिल्महरू त नेपाली पनि छ नि एडल्ट होइन?
नेपाली फिल्म त्यस्तो एडल्ट छ जस्तो मलाई लाग्दैन।
होइन, पहिला के पागल मन यो अङ्गालोभरिको माया भन्ने मुभी थियो पहिला, 18 पल पलमा त्यो।
ओके, पल पलमा। त्यो त अब एडल्ट सर्टिफिकेट भयो। मैले भन्न खोजेको चाहिँ विशेष पोर्न फिल्म भन्न खोजेको।
ए फोन फिल्म सिधै भन्नु न, कस्तो कुरालाई क्या घुमाइदिने क्या, तपाईँ पानी खानुहुन्छ भन्नुभयो भइहाल्यो नि, H2O खानुहुन्छ भने जस्तो के।
के गर्नु भएको छ त?
एकदम मनपर्छ मलाई, हेरेको छु, मलाई एकदमै मनपर्छ।
वाउ, ठिक छ। र तपाईँको हुनेवाला श्रीमानमा हुनैपर्ने एउटा गुण के छ त्यस्तो?
मेरो श्रीमानमा हुनुपर्ने गुण चाहिँ एकदम एउटा जिम्मेवार मान्छे होस्, एउटा जिम्मेवार नागरिक होस्।
ओके। तपाईँलाई कसैले आपत्तिजनक तस्बिर पठाएका छन्?
हजुर, धेरैजनाले।
पठाएका छन्। ओके, तपाईँले त्यस्तो कुनै आपत्तिजनक तस्बिर कसैले पठाउनु भएको छ?
मैले छैन।
ओके, र तपाईँलाई सेकेन्ड लास्ट क्वेसन छ, तपाईँलाई कसको नेकेड फोटो हेर्न मन छ?
नेकेड फोटो चाहिँ मलाई ऐश्वर्या राईको हेर्न मन छ।
ए ओके, र यो अन्तिम प्रश्न छ, म भर्जिन छैन भनेर तपाईँ ढाँट्नुहुन्छ अरे, के यो कुरा सत्य हो?
यस्तो छ, यो छैन भन्दा चाहिँ ढाँटे जस्तो हुने, छ छु भन्दा चाहिँ क्यारेक्टरलेस जस्तो सुनिने भएर होइन, यसलाई चाहिँ म ढाँट्दिनँ तर भन्दिनँ।
हजुर। ए के चाहिँ भन्नु न तपाईँ?
होइन, नभन्ने, म के छु के छु म नभन्ने।
ओके, धेरै धेरै धन्यवाद ज्योतिजी। तपाईँलाई यो 80 प्रश्न कस्तो लाग्यो र कुनै त्यस्ता नसोधेका भए पनि हुन्थ्यो भन्ने केही लाग्यो?
छैन, मलाई त एकदम रमाइलो लाग्छ, रमाइलो लाग्यो। मैले हेरि पनि रहेको छु यो पछिल्लो समयमा।
ओके, अझै केही त्यस्तो कुनै प्रश्नको अपेक्षा गर्नुभएको थियो तपाईँले, यो सोध्यो भने चाहिँ यो भन्छु है भनेर?
त्यस्तो पनि छैन।
त्यस्तो पनि छैन।
त्यो त क्वेसन खास मलाई क्वेसन नै बनाउनु आउँदैन नि त, त्यो भएर यही नै धेरै भइसक्यो मलाई।
ओके, धेरै धेरै धन्यवाद। अलिकति लामो समय पछाडि हामीले तपाईँहरूमाझ 80 प्रश्न राखेका छौँ, त्यही पनि नेपाली लोक साङ्गीतिक क्षेत्रकी बहुचर्चित गायिका सँगसँगै मोडल पनि हुनुहुन्छ, उहाँ सङ्गीतकार पनि हुनुहुन्छ, लिरिसिस्ट पनि हुनुहुन्छ, डिरेक्टर पनि हुनुहुन्छ क्यारे।
Thank you, thank you. Director चाहिँ होइन, गरेको छैन अहिलेसम्म, छैन सोच, किनकि त्यो नजाने गाउँको बाटै नसोध्नु भने जस्तो मलाई त्यतापट्टि जान चाहिँ मन छैन।
के सोच के छ तपाईँको?
तर अब कम्पोजहरू चाहिँ गर्छु।
ओके, र धेरै धेरै धन्यवाद। र तपाईँहरूलाई ज्योति मगरजीसँग गरिएको यो 80 प्रश्न के कस्तो लाग्छ, आफ्नो मत तल कमेन्ट बक्समा राख्नुहोला। अन्त्यमा दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद छ। खास तपाईँहरूले गर्दा नै म यहाँसम्म छु। सो यसरी नै साथ दिनुहोला, सपोर्ट गर्नुहोला, गाली अलि कम्ती गर्नुहोला कि कस्तो चित्त दुख्छ है अलिअलि।
अहिले त अलिक कमै गर्नुहुन्छ होला सायद।
हो, त्यसले गर्दा नै अहिले त्यही भएर त म झन् मोटाएको छु नि त, खुसी भएर क्या।
ए हो, त्यसो भए गाली गरिदिनुहोस् उहाँलाई। फेरि पनि भेटौँला रमाइलो छमा यस्तै यस्तै।
Thank you.
मलाई लाग्छ अब ज्योतिजीसँगको रमाइलो कुराकानी रमाइलो छमा सिरिज वाइज नै आउनेछन्, किनभने हामी एक वर्ष पछाडि भेट्दैछौँ। Thank you so much Jyotiji, have a good time.
हजुर हजुर, welcome, thank you.